ज्यादै बढ्यो थाम्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पाप कर्म ज्यादै बढ्यो थाम्नै सकिन।
गौरी शङ्कर भोले बाबाको।
हरि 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 धान्नै सकिन, धान्नै सकिन, पाप कर्म ज्यादै बढ्यो थाम्नै सकिन, धान्न सकिन, धान्नै सकिन, पाप कर्म ज्यादै बढ्यो धान्नै सकिन। हरि हरि पाप कर्म ज्यादै बढ्यो धान्नै सकिन, हरि हरि पाप कर्म ज्यादै बढ्यो धान्नै सकिन, हरि पाप कर्म ज्यादै बढ्यो धान्नै सकिन।
धर्म छाड कर्म भए छैन केहीको गति,
धर्म छाडा कर्म भए छैन केहीको गति,
पापको ठुलो प्रभाव बढ्यो धर्म अधोगति।
धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा कर्म भए छैन केहीको गति।
कर्म भए छैन पापको ठुलो प्रभाव बढ्यो धर्म अधोगति, पापको ठुलो प्रभाव बढ्यो धर्म अधोगति।
सबैले ताली बजाऊ। जय हो।
धर्म छाडा कर्म भए छैन केहीको गति, धर्म छाडा कर्म भए छैन केहीको गति, पापको ठुलो प्रभाव बढ्यो धर्म अधोगति, पापको ठुलो प्रभाव बढ्यो धर्म अधोगति, पापको ठुलो प्रभाव बढ्यो धर्म हरि पापको ठुलो प्रभाव बढ्यो धर्म।
भए छैन धर्म भए पापको ठुलो प्रभाव बढ्यो धर्म, पापको ठुलो प्रभाव हरे भगवान परमात्मा के भयो, मेरो राज्यमा के भयो, हेर्न जानु पर्यो भनेर राजा परीक्षित धनुर्बाण लिएर शिकार खेल्दै खेल्दै डुल्दै डुल्दै निक्लिएर जानुभयो। जय बोलो महाराज परीक्षितको।
जय।
आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि राजा परीक्षितलाई यही डाँडमा बस्यो। ल जानुहोस्।
ओहो, यो मेरो राज्यमा कहाँ के कता के भइरहेको छ हेर्दै हेर्दै जानु पर्यो। आज मलाई मेरो राज्यको अवलोकन गर्ने धेरै इच्छा भयो। ओहो, के हेर्ने, शिकार खेल्दै खेल्दै जानुभयो। ओहो,
डुल्दै डुल्दै जानुभएको पृथ्वी किन भाराक्रान्त बनिन्, यिनलाई हेर्न जानु पर्यो भन्दा त एउटा कालो कालो राक्षस देखिसकेपछि हो बाबु तिमी को हो, यहाँ किन आयो? राजा परीक्षित गएर सोध्न लाग्नुभयो।
होइन, यो मेरो राज्यमा यो कालो कालो म के देख्दैछु यो? हे कालो व्यक्ति, तिमी को हौ?
अरे हे, तिमी को हौ भन्ने व्यक्ति चाहिँ तिमी को हौ? म यो राज्यको राजा हुँ, महाराज कली।
यो राज्यको राजा के भन्दैछ यो? म के सुन्दैछु यो?
ठिक भन्दैछु म।
हे कालो व्यक्ति, यो राज्यको राजा त म हुँ, म राजा परीक्षित हुँ म। त फेरि
ए परीक्षित, तिमी थियौ, अब रहने छैनौ।
किन?
तिमीहरू देवताले धेरै राज्य गर्यौ, अब हामी दैत्यहरूको पालो हो। त्यसैले मैले भनेको मान्छौ भने यस राज्य छोडेर गइहाल, नत्र यसको परिणाम राम्रो हुने छैन।
हे कालो व्यक्ति, हे कालो पुरुष, तिमी को हौ म चिन्दिन र जान्दिन पनि।
म
तिमीले भन्यौ तिमी राक्षस हौ, कालो व्यक्ति।
हो, म महाराज कली भन्छन् मलाई, दैत्यको राजा हुँ म।
ए कली हो, कली हो तेरो नाम?
हो।
हेर कली खली जे भए पनि बुझिराख, यो राज्यको राजा भनेको म राजा परीक्षित हुँ।
ए परीक्षित, नाम मेरो कली, ज्यादा बोलिस् भने राज्यमा गरिदिन्छु खलबली। त्यसैले भनेको मान, गइहाल यहाँबाट, नत्र यसको परिणाम राम्रो हुने छैन।
हे कली, त यो के कुरो गर्दैछस्?
म ठिक भन्दैछु, यदि तँ यो राज्य आफ्नो बनाउन चाहन्छस् भने मसँग युद्ध गर।
ए, जसलाई यो राज्यको राजालाई तैँले अझै उल्टै यत्रो हुङ्कार गर्छस्, युद्धको हुङ्कार गर्छस्?
हो, अवश्य अवश्य गर्नेछु।
ठिक छ, हेर कली, तँलाई युद्ध गर्ने रहरै भएको भए तेरो इच्छा पनि म पुरा गरिदिन्छु।
एकछिन पात, यदि तँ मसँग युद्ध गर्न चाहन्छस् भने तेरो आयु कति वर्ष हो पहिला बता।
केलाई चाहियो बाबु? मेरो आयु भनेको 60 वर्ष हो, 60 वर्ष।
अब नाते 60 वर्षको एउटा दुधे बालक जस्तो राजाको राज्यको राजाले मसँग युद्ध गर्ने, मेरो आयु कति वर्ष थाहा छ तँलाई?
ल भन भन।
4,32,000 वर्ष हो। त्यसैले ए राजा परीक्षित,
हेर्नुहोस्, जसको आयु 60 वर्ष छ, मेरो आयु भनेको राजा परीक्षित 4,32,000 वर्ष छ। के म 4,32,000 वर्ष आयु हुनेवालालाई यो 60 वर्ष आयु हुनाले मार्न सक्ला र भनेको थियो मेरो प्रभुदेव। तिम्रो आयु जतिसुकै होस्, यो धर्म र पाप बीचको लडाइँ हुनेछ, म युद्ध गर्नका लागि तयारी छु भनेर प्रभु राजा परीक्षित र काली आपसमा लड्न लागे।
ल ठिक छ परीक्षित, तँ युद्ध गर्न चाहन्छस् भने धेरै विलम्ब नगरिकन तँलाई यहाँबाट मैले खेद्नु नै छ। त्यसैले आइज आइज, यही तरबारले तँलाई टुक्रा टुक्रा पारिदिन्छु।
आइज कली, आइज
या तँलाई त हे परीक्षित, तैँले मलाई मार्नको लागि तरबार खसालिस्, तँलाई म अब यही हातले नै छाती फुटाइदिनेछु।
आइज आइज कली, आइज, मर्नका लागि तयार हो कली। तँलाई अब यही धनुष बाणले तेरो शिरछेदन गरिदिन्छु।
अरे तयार हुनुभएको थियो प्रभुले वध गर्नका लागि भनेर मेरो प्रभुदेव। अब त्यही बेलामा खालि दिन बन्न लाग्यो। प्राणानाम चैव सर्वेषां राजा बन्दर्यो चेते प्रभुदेव, मैले यसलाई मार्न हुँदैन नि मेरो प्रभु भन्दाखेरिमा ककललाई मार्न हुँदैन भन्दा मार्न कसैलाई पनि हुँदैन। शरणमा आएका व्यक्ति, योग अभ्यास गरेका व्यक्ति, सिंहासनमा बसेको राजा व्यासको पण्डित, गोठमा बाँधिएको गाई प्रसुति वेदनामा रहेकी सुत्केरी कुनामा रहेकी नारी क्रियापत्री बसेको छोरो, यतिलाई मारियो भने पञ्चपाप महापाप लाग्ने हुनाले प्रभु म हजुरको शरणमा छु, नमारी भक्सेस भन्दा तिमीले आएर युद्ध गर्यौ, अब म के गरौँ त त्यसो भनेदेखि भन्दा हजुर ज्ञानी हुनुहुन्छ, धर्मात्मा पनि हुनुहुन्छ, मलाई राख्नाले हजुरलाई एउटा ठुलो पुण्य प्राप्त हुन्छ कि त्रेतायम त्रेतायकम त्रेतायम यादतो मखै द्वापरे करिचर्यायाम कलौ तात हरिकीर्तन। ठुल्ठुला यज्ञ यज्ञादिबाट, दान दानादिबाट, ध्यान तपस्याबाट मुक्ति नभएको मलाई राख्नुभयो भने यज्ञादिबाट नै मोक्ष हुन्छ मेरो प्रभुदेव भनेको हरिनामको प्रभावबाट। यति भनेपछि त कहाँ बस्छस् त भन्दा ए प्रभुदेव, यदि म माथि दया भाव राखी बक्सन्छ भने म सुवर्णमा बस्नु मेरो प्रबल इच्छा छ भनेपछि राम्रा प्रकारले आर्जन गरेको त होइन। जसले अकुत श्री सम्पत्ति आर्जन गरेका छन् त्यहाँ गएर बस्नुभन्दा सुन पनि तनाइ नै भयो भन्दा म त सुनमा बस्न पाउने भए भन्दै कली रमाउँदै निक्लिएर गयो।
ए सुन त, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने रे, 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 म त सुनमा बस्ने भए, म त सुनमा बस्ने रे, म त सुनमा बस्ने भए।
अरे यता
ओहो, आज एउटा पनि शिकार हात परेको छैन, प्यास पनि बहुत लागिरहेको छ। यता कतै ऋषिको कुटी छन् कि खुला पनि छैनन्। कतै ऋषिको कुटी, ओहो, कतै ऋषि त होइनन्, तपस्या गरेर बसे होलान्। सायद कमण्डलुमा पानी होला, यिनी ऋषिसँगै माग्नु पर्यो। ऋषिदेव, हे ऋषिदेव, ऋषिदेव, यत्रो बोलाउँदा पनि सुन्नुहुन्न त।
फेरि एकचोटि बोलाउनु भयो, ऋषिदेव, ए ऋषिदेव, म एउटा राजा आएर आकुल बाकुल भएर प्यास लागेर पानी खान नपाउँदा हजुरको शरणमा आएर ऋषिदेव भनेर बोलाउँदा नबोल्ने, मेरो यत्रो अपमान, यसको परिणाम त भोग्नै पर्छ तपाईँले। त्यसैले यही मरेको सर्प गलामा बेरिदिनेछु। मेरो यत्रो अपमान गर्ने होइन, यसको परिणाम यही नै हो। ल, मेरो अपमान गर्न बसेको थिएँ।
त्यहाँबाट निक्लिएर जानुभएको शमीका पुत्र सिंहे नाम गरेको ऋषि गङ्गाजीमा जल लिन भनेर जानुभएको थियो। तिम्रा पिताजीका गलामा मरेको सर्पको माला लगाइदिएको छ भन्ने जानेपछि कौशिकीको जल लिएर पिताको गलाको माला झिकेर सर्पको माला झिकेर फाल्दै त्यो बच्चाले के भन्न लाग्यो भने, मेरो प्रभुदेव, जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदियो हो त्यसलाई आजको मितिमा 7 दिनको दिनमा तक्षक भनिने नागराजाबाट डसेर मर्नु परोस् भन्ने ब्रह्मश्राप पर्यो।
मेरो पिताजीको गलामा कुन दुष्टले
जसले मरेको सर्पको माला लगाइदियो त्यसलाई आजको मितिले 7 दिनको दिनमा तक्षक भनिने नागराजाबाट डसेर त्यसले मर्नु परोस् भन्ने बालकले श्राप दियो। यसो उठेर शमीक ऋषिले खोल्नुभयो, ध्यान खोल्नु भएको थियो मेरो प्रभुदेव। कसले बाबु तिमीले श्राप दियौ नि भन्दा मैले यो र त्यो भनेर त म जानिनँ मेरो प्रभुदेव।
हेलो,
जसले हजुरको गलामा यो मरेको सर्पको माला पहिराइदियो आजको मितिमा 7 दिनको दिनमा त्यो पनि तक्षक नागले डसेर मरोस् भन्ने मलाई श्राप दिने राजा थिए।
आज शनिबार, शनिबार हो नि।
जति डर छ जिउँदाको डर छ, मर्याले के गर्छ हेर, मलाई मरेको सर्पको माला लगाइदिएका हुन् राजा परीक्षितले।
ल ल।
यहाँ जतिको डर हुन्छ जिउँदाको डर हुन्छ मेरो बाबु, जति काको डर छ मरेकाको के को डर रे? तिमीले अनाहकमा श्राप दिनु हुँदैन थियो बाबु, यो ठुलो भुल भयो, अब जाउँ राजा परीक्षितलाई सम्झाइदिउँ भनेर शमीक र उनका पुत्र शृङ्गी ऋषि निक्लेर जानुभयो। हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई
सम्झेर हरिलाई